कहिले त मलाई एक्लै रुन मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले चिच्याएर कराउन मन लाग्छ देशको हालत र जनताको स्थिति देख्दाखेरि। अझै पनि विडम्बना र दुःख यो लाग्छ कि जनताहरूले अझै पनि प्रचण्ड को हो भनेर चिन्न नसक्दाखेरि नै एकदम मनैदेखि नै रुन मन लाग्छ मलाई। मैले तपाईँहरूलाई व्यक्तिको झोले बन्नु भनेको होइन, प्रचण्डको झोले बन्नु भनेको होइन, र म त्यो बन्न पनि चाहदिनँ। तर प्रचण्डको व्यक्तिवाद नभइकन उहाँको विचार एजेन्डामा झोले बन्नुहोस् प्राउड गरेर, त्यो शुद्धता क्लियर, त्यो एउटा व्यक्ति जुन देशको हितको लागि र जेनजी युवा युवतीहरूको लागि बनिएको व्यक्ति नै प्रचण्ड हो र माओवादी पार्टी हो। त्यो पार्टीभित्र लिडर गर्ने व्यक्ति अध्यक्ष प्रचण्ड बाहेक कसैको लागत छैन। र अझै पनि जनताहरूले चिन्न नसक्नु भनेको ठुलो विडम्बना हो हजुरहरूको लागि। र अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मात्रै होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जबसम्म तपाईँहरूले प्रचण्डलाई बनाउनु हुँदैन तबसम्म देशमा सुनौलो, देशले चाहिँ सुनौलो मुहार फेर्ने छैन, सुशासन समृद्धिको देश बन्ने छैन। जुन एजेन्डा माओवादीले बोकेको छ, जबसम्म उनीहरूलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउनु हुँदैन तबसम्म यो पार्टी, यो एजेन्डा सही हो होइन कसरी थाहा पाउनुहुन्छ? त्यसको लागि त गर्ने अवसर दिनु पर्यो। त्यही कारण म भन्न चाहन्छु, अब पनि जनताहरू नसुतौँ, यो सुत्ने बेला होइन। तपाईँहरूले सही एजेन्डा र सही एजेन्डा बोकेको व्यक्ति नेतृत्वकर्ता चुन्नु तपाईँहरूको अब हातमा छ। भ्रमको पछि र एक बोतल रक्सी मासुको र पेट्रोलको पछि नलाग्नु होला। यही गर्दै आउँदा अहिलेको यो स्थितिहरू जुन जेनजी पुस्ताले देखाइरहेका छन्, त्यसको एजेन्डा त हिजोको दिनमा 10 वर्ष जनयुद्ध गर्दाखेरि माओवादीले एउटा सपना देखेको, त्यसको लागि लडेको एजेन्डा थियो नि। आज कसरी प्रचण्डले भनेका कुराहरू जति कसरी चाहिँ अहिले क्लियर र साबित भइरहेका छन्, योबाट पनि त तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यही कारण अब पनि उठ्नुहोस्, तपाईँहरू आँखा खोल्ने बेला भइसकेको छ। असली नेतृत्व चिनौँ, देश बनाउनु छ र आफ्नो अधिकार चाहनुहुन्छ भने जनताको हितको लागि बनोस् सरकार जस्तो लाग्छ भने विदेशीको पीडा त छँदैछ हामी जस्ता विदेशी युवा युवतीहरूलाई, साथै देशको त्यो हालत र दृश्य देख्दाखेरि गहभरि आँसु र पीडा बगेर जिन्दगीभर विदेश बस्नुभन्दा असली नेतृत्व चिन्नुहोस्, कार्यकारी राष्ट्रपति प्रचण्डलाई बनाउनुहोस्। देश विकासको साथै समृद्धि नेपाल बनाउने अब हामीहरूको हातमा छ। हावा र लैलैको भरमा लागेर र एकछिनको चिप्ले बोलीको भरमा, एक मिठो खानाको र मासु भातको भरमा परेर तपाईँहरूले आफू नेपाली हुनुको अस्तित्व नमेटाउनु होला। अब 84 फेरि पनि आउँदैछ, सही गलत छुट्याउने बेला भइसकेको छ। तपाईँहरूले इन्कार गर्नुभयो भने देश सधैँ डुब्नेछ, जनता सधैँ पिछडिनेछ। हामी जस्ता वर्गहरू, हामी जस्ता जातीय रूपमा, वर्गीय रूपमा, लैङ्गिक रूपमा हरेक पद्धतिबाट र पङ्क्तिबाट हामी पिछडिनेछौँ। यति कुरा हेका राख्नुहोला। अब पनि जागौँ, सधैँ आन्दोलन र तोडफोड गरेर त्यो क्षति हुने भनेको हामीलाई नै, हामीले विदेशी र कर तिरेर बनाइएको सम्पत्तिहरू नै नाश हुनु हो। जबसम्म तपाईँहरूले असली नेतृत्व व्यक्तिलाई ठाउँमा पुर्याउनु हुँदैन तबसम्म तोडफोड गरेर र हामीहरूकै पसिना रगतबाट कमाएको सम्पत्ति नाश गरेर हुने केही छैन। त्यही भएर उठौँ, जागौँ, सोचौँ एकचोटि। हस् त, नमस्कार, लाल अभिवादन र धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई। फेरि पनि दसैँको शुभकामना।